देवेशजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, Thank you so much.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग हुनुहुन्छ नेपाली तारा सिजन 3 का फर्स्ट रनर अप देवेश राई। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू देवेशजीलाई सोध्न सक्नुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र तपाईँहरू संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ। धन्यवाद जसले हेर्न सुरु गर्नुभयो, जो हेर्न चाहनुहुन्छ, जसले सेयर गर्नुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। देवेशजी, के गर्दै हुनुहुन्छ आजभोलि?
बेसिकली म म्युजिकमै छु।
अह
म्युजिकभन्दा बाहिर त अब मेरो कुनै प्रोफेसन पनि भएन।
अह
तर म्युजिकमा पनि के गर्दैछु मैले भन्दाखेरि चाहिँ अब गीत गाउने भइगयो, अब सिङ्गर भएपछि पहिलो कुरो। अनि beside that like part time job जस्तो भनौँ न होइन, मैले कम्पोज गर्छु, म्युजिक एरेन्ज अलिक ज्यादा गर्छु, त्यस्तै छ।
उहुँ, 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 उहुँ। म्युजिक एरेन्ज पनि गर्नुहुन्छ?
या
सबै थोक पो गर्नुहुँदो रहेछ। पैसा कता राख्नुहुन्छ? मान्छे त सानो सानो हुनुहुन्छ।
पैसा नेपाली म्युजिक इन्डस्ट्रीको ताल यही हो, सबैलाई थाहा छँदैछ, पैसा कहाँ राख्ने होइन, त्यति धेरै हुँदैन।
अह
जस म सस्टेन भइरहेको छु म्युजिकमा, म्युजिककै कामहरू गरेर।
उहुँ, अह फर्मल्ली तपाईँ म्युजिकमा आउनुभएको भनेको नेपाली ताराबाट नै हो।
हजुर,
त्यहाँभन्दा अगाडि कुनै गीत रेकर्ड गर्नुभएको थिएन
थिएन भन्दा नि पहिले एउटा चाहिँ थियो, तर आउट चाहिँ भएको थिएन।
र अह
लाइक त्यो देवेश राईको घरमै गुन्जिन्थ्यो,
आउट चाहिँ गर्नुभएको थिएन।
थिएन।
र नेपाली तारामा भाग लिने चाहिँ कसरी चाहना आयो, अब म भाग लिन्छु भनेर कसरी सोचाइ आयो यहाँको?
यो चाहिँ मेरो पहिल्यैदेखि अब लाइक म्युजिक चाहिँ मेरो हबी थियो, मलाई मन पर्थ्यो होइन।
उहुँ,
तर मलाई कहिले पनि सिङ्गर बन्छु भनेर त्यो कहिले भित्रदेखि त्यो हुन्छ नि, अरू लाइक अरू साथीहरूलाई हुन्छ नि सिङ्गर बन्ने, मलाई चाहिँ कहिले लागेन त्यस्तो।
उहुँ, उहुँ,
अनि तर कस्तो भन्दाखेरि फ्यामिली सपोर्ट, साथीभाइहरूले अब लाइक म पहिले कलेज स्कुलदेखि नै म गाइरहेको हुन्थेँ, म्युजिक एक्टिभिटिजहरूमा अलिकति एक्टिभ भइरहेको थियो।
उहुँ,
त्यस कारणले गर्दाखेरि चाहिँ साथीहरूले दाइहरूले अब एकदम राम्रो छ, जाउँ न त नेपाली तारामा अथवा कुनै यस्तो कम्पिटिसनमा भन्दाखेरि चाहिँ अनि नेपाली तारा टक्क खुल्यो।
उहुँ।
एन्ड then मेरो दाइले फर्म भरिदिनु भएर म काठमाडौँबाट अडिसन दिएको मैले।
आहा। तर त्योभन्दा अगाडि पनि तपाईँ म्युजिक सिक्थेँ भन्नुभयो नि, इन्ट्रेस्ट नभए त पक्कै सिक्नु भएन होला।
त्यही हो मैले भने नि, लाइक कस्तो भन्दाखेरि पहिले चाहिँ अब हबी होइन, मान्छेको एउटा रुचि न हो।
आहा। उहुँ,
अनि लाइक मेरो फ्यामिली एकदम राम्रो सपोर्ट, मेरो मम्मीको प्यारेन्ट अनि अरू गार्जेन्सहरूको, दाईहरूको, दिदीहरूको होइन।
उहुँ, उहुँ,
अनि त्यसले गर्दाखेरि चाहिँ म अब के गर्ने त, अब जहिले स्कुल जाने होइन, अब सानोमा त स्कुल जाने, अरू बाँकी काम के गर्ने, खाली टाइम हुन्छ नि, ल म्युजिक गर्ने।
उहुँ, उहुँ।
म्युजिक पनि अब यो तरिकाले भएन, घरमा मात्रै बजाएर केही कुरा सिकिराखेको त राम्रो नि त होइन।
आहा। पक्कै पनि।
त्यही भएर एउटा अब नलेजको लागि मात्रै मैले सिकिरहेको थिएँ।
ए भनेपछि तपाईँ सङ्गीत क्षेत्रमा आउन होइन कि फ्यामिलीले पनि बाबु यो क्षेत्र राम्रो छ सिक भन्नुभयो। अनि अर्को चाहिँ
राम्रो भन्दा पनि लाइक कस्तो हुन्छ भन्दाखेरि मेरो मम्मीले पहिले गीत गाउनुहुन्थ्यो अरे, मलाई थाहा थिएन है।
ए ओके।
मलाई चाहिँ नेपाल तारामै आएपछि मात्रै, पछि म हङकङ गएपछि थाहा भएको मेरो मम्मीको हुन्छ नि बहिनीहरू, हामी नुनु भन्छौँ भनेको आन्टीहरू अनि अङ्कल्सहरूले पो भन्नुहुन्थ्यो, तिम्रो मम्मीले त गीत गाउनुहुन्थ्यो नि भनेर।
उहुँ, उहुँ। हजुर हजुर हजुर।
त्यो भएर चाहिँ रहेछ मलाई मम्मीले कहिले पनि तिमी सिङ्गर बन अथवा यो गर चाहिँ कहिले भन्नु भएन।
उहुँ।
तर उहाँले मलाई सानोमै गिटार किनिदिनु भएको थियो कि when I was in class 7।
ए
अनि त्यसरी चाहिँ त्यो खाली टाइमलाई चाहिँ मैले सदुपयोग गरिरहेको थिएँ।
ए ए ए भनेपछि खाली टाइमलाई सदुपयोग गरिरहनु भएको थियो। मम्मीको भित्री चाहना चाहिँ छोरो गायक बनोस् भन्ने रहेछ, तर चाहिँ तिमी गायकै बन्नुपर्छ भनेर चाहिँ कुनै दिन भन्नु भएन।
हजुर, लगभग नै त्यस्तो त कहिले पनि मलाई गायक अथवा कुनै चिज तिमी यो बन भनेर चाहिँ कहिले भन्नु भएन। बरु हाम्रो अब पारिवारिक एउटा ब्याकग्राउन्ड चाहिँ मेरो ड्याड चाहिँ आर्मी, इन्डियन आर्मी हो होइन।
अह
अनि त्यो भएर चाहिँ कहिलेकाहीँ चाहिँ अब स्पेसल्ली हाम्रो जनजातिकोमा चाहिँ के हुन्छ भन्दाखेरि छोरो अलिकति भएपछि कस्तो भन्नाले छोरो मान्छे चाहिँ अलिकति आर्मी पुलिसतिर जानुपर्छ, मिलिट्रीतिर जानुपर्छ, त्यो खालको चाहिँ कहिलेकाहीँ चाहिँ हुन्थ्यो। अब तिम्रो बुवा अब सुबेदार हो, सो तिमी पनि कमसेकम बाउको त्यो चाहिँ नाक चाहिँ राख्नुपर्छ छोरा भन्नुहुन्थ्यो होइन।
अह उहुँ,
त्यो टाइपको चाहिँ आउँथ्यो, तर कहिले पनि तिमी यही बन चाहिँ कहिले पनि भन्नु भएन।
उहुँ। अनि आर्मीतिर बुबाको पेसातिर चाहिँ किन लाग्नु भएन तपाईँ?
अब एकचोटि ट्राई चाहिँ गरेको थिएँ, फेल भएँ।
ए ट्राई त गर्नु, ट्राई गर्न चाहिँ छोड्नु भएको रहेन रहेछ।
एकचोटि फेल चाहिँ भइयो है।
अह
अनि त नेपाल तारा आयो, यतै भइगयो।
अह जस्ट ट्राई चाहिँ गर्नुभएको थियो होइन?
ट्राई गरेँ हो नि मैले।
अब एकचोटि ट्राई गर्दा तपाईँले चाहिँ चान्स पाउनु भएन, त्यसपछि बरु म्युजिकमा एकचोटि आउनुभयो, एकैचोटि दर्शक श्रोताको माया पाउन थालिहाल्नुभयो।
त्यो लकी।
लक्की लक्की पर्सन हुनुहुन्छ देवेश राई।
हजुर।
र देवेश राईको लागि धेरैजनाले संसारभरिबाट धेरै कुराहरू सोधिरहनु भएको छ। एकैछिनमा हामी उहाँको चाहिँ लाइभ च्याट तपाईँले गर्नुभएको पनि म यहाँ सो गर्ने नै छु, उहाँलाई देखाइ नै दिनेछु, पढि नै दिनेछु। तर त्योभन्दा अगाडि देवेश राईको देवेश राईलाई नै असाध्यै मनपर्ने एउटा गीत गाएर सुनाउनुहोस् न।
अब गाह्रो प्रश्न जस्तो भयो क्या यो, किन भन्दाखेरि लाइक किन भन्दाखेरि हाम्रो लागि अब हामीले मन नपरिकन सबै राम्रो हुन्छ होइन।
यो गायकको लागि सबै राम्रो हुन्छ। अवश्य पनि।
यो त कस्तो भयो भन्दाखेरि कुनै पनि बाबुआमालाई होइन, तिम्रो कुन चाहिँ छोराछोरी राम्रो, लाइक त्यो टाइपको भयो।
होइन अहिले ल ल ल त्यो पनि भनिनँ मैले होइन, तपाईँलाई यति बेला तपाईँको दिमागमा आएको कुनै पनि एउटा गीत सुनाउनु न।
एनिवे
तपाईँले एउटा सानो बाजा पनि बोकेर लिएर आउनु भएको छ।
ओके, म यो सानो हेर्दा सानो देखिन्छ है, तर लाइक यसको टोन चाहिँ रमाइलो लाग्छ।
सो स्विट।
It's portable, it's similar to guitar है, युकुलेली। मैले हजुर हजुर, म एउटा नयाँ गीत गाउनु पर्ला जस्तो छ।
बोक्न पनि सजिलो
लाइक मलाई नेपाली तारामा रकस्टार भन्नुहुन्थ्यो, तर रक भए पनि मलाई अब खै के हो के हो, मलाई लोकगीतहरू एकदमै मनपर्छ कि।
हुन्छ।
अनि मैले हजुर, अनि त्यो भएर मैले अहिले लोकगीतहरू गरिरहेको छ।
हाम्रो पहिचान हो नि लोकगीत भनेको त।
रिसेन्टली एउटा गीत हिजो भर्खरै लन्च भयो होइन, त्यस्तै टाइप
त्यो गीतको बारेमा थोरै भन्नु अनि गाउनु न त।
हुन्छ। त्यो गीत होइन क्या, म अर्को गीत गाउने हो, त्यस्तै खालको अर्को गीत गाउँछु, नयाँ गीत है।
ओके ओके।
यो चाहिँ मैले आफैले लेखेको हो, सबै आफैले गरेको छु, एरेन्ज पनि गरिरहेको छु,
शब्द, सङ्गीत, एरेन्ज सबै आफू, बहुप्रतिभाशाली गायक।
आफै गरेको छु। कोसिस आफ्नो फिल आउँछ नि त होइन। त्यो गीत एउटा झ्याउरे भाका।
ओके।
आकाशैमा 9 लाख तारा चम्किरहँदा, चारैतिर शीतल जुनले हेरिरहँदा, आकाशैमा 9 लाख तारा चम्किरहँदा, चारैतिर शीतल जुनले हेरिरहँदा, आउनु है सीमा भेट्न मलाई त्यो माथिको रमिते डाँडैमा, आउनु है सीमा भेट्न मलाई त्यो माथिको रमिते डाँडैमा। झुटो होइन यो कुरा साँचो, यो ज्यानलाई तिम्रै नै खाँचो भो। ए झुटो होइन यो कुरा साँचो, यो ज्यानलाई तिम्रै नै खाँचो भो। यो टाइपको।
वाउ, एकदमै राम्रो रहेछ, एकदमै राम्रो गीत यहाँको।
Thank you. हजुर
र यो बाजा चाहिँ बजाउनु पर्छ, यो सजिलो हुन्छ भनेर तपाईँलाई कसैले भन्यो कि आफैले चाहिँ काहीँ देखेर सिक्नुभयो?
नै, यो चाहिँ यस्तो हो, म अलिकति फ्री टाइम भयो भने प्राय अलिकति गुगल सर्च गर्छु है। अनि त्यो गर्दाखेरि लाइक अब मैले यसको आवाज चाहिँ पहिल्यैदेखि सुनेको छु धेरै गीतहरूमा, तर यो बाजा भनेर चिनिरहेको थिइनँ है। अनि एक दिन त्यस्तै गर्दा युट्युबमा भेटेँ कि, अनि it's similar to guitar है, गिटारै जस्तो लागिरहेको थियो सुरुमा त। अनि कस्तो राम्रो लाग्यो क्या यसको।
हो
अनि त्यसपछि यसको बारेमा अलिकति हेरेँ, अनि मन पऱ्यो। अनि त्यस पछाडि त्यस गएँ किनेँ।
किने
अघि भन्नुभयो नि पैसा कहाँ खर्च हुन्छ, यस्तैमा खर्च हुन्छ।
कमाएको पैसाहरू चाहिँ होइन बाजा गाजामा खर्च गर्नुहुन्छ देवेश राईले।
हजुर, मलाई अलिकति केही नयाँ चिजहरू देख्यो भने मन परिहाल्छ। अनि लाइक सिक्न पनि मैले सबैभन्दा छिटो एक रातमै मैले सिकिहालेँ। It's like guitar जस्तै हो, अब प्रोग्रेसन्सहरू अलिकति फिङ्गर प्याटर्नहरू चाहिँ डिफ्रेन्ट हुने पऱ्यो है। त्यो भएर जस मन पऱ्यो।
मलाई बडो मन पर्यो देवेशजी।
हजुर,
बोकेर हिँड्न पनि सजिलो, बजाउन पनि, टाइमिङहरू लिन पनि सजिलो।
हजुर, ब्यागमा बोकेर सजिलो भयो।
साह्रो गजब लाग्यो। गिटारभन्दा त यही पो सजिलो जस्तो लाग्यो। अलि ह्याप्पी हुन्छ गिटार चाहिँ होइन।
अब सजिलै छ गिटारभन्दा, जान्यो भने सजिलै छ, धेरै थिच्नु पनि पर्दैन, 4 स्ट्रिङ मात्रै हो है।
पक्कै पनि। नेपाली तारा थर्ड सिजनमा थर्ड चाहिँ हाम्रो प्रताप लामा बन्नुभयो।
हजुर हजुर,
तपाईँ नबन्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
म अलिकति उहाँभन्दा अलिकति भाग्यमानी कम भएको हो कि जस्तो लाग्छ, मभन्दा अलिक धेरै भाग्यमानी।
गायकी त नो डाउट होइन।
अब यस्तै हो, अब लाइक म मात्रै होइन, मभन्दा अरू पनि त थियो नि होइन, म सेकेन्ड भएँ। मेबी म अब दर्शकहरूको माया अलिक कम पाएको थिएँ भने त म कहाँ सेकेन्ड थर्ड पो हुन्थेँ कि होइन, हुन अलिकति कम भाग्यमानी होला जस्तो लाग्छ। अरू त त्यस्तै हो।
तर फर्स्ट रनर अप भएपछि पनि त दर्शक श्रोताको माया त मनक्कै पाउनु भएको छ नि होइन र?
हजुर, मेबी बा मैले त रनर अप भएर ज्यादा पाएको हो कि होइन।
कुरा चाहिँ सही आउँछ है देवेशजीलाई।
Thank you.
र तपाईँको लागि धेरै धेरै लाइभ च्याटहरू आएको छ, हेरिहालौँ हामी। संसारैभरिबाट केही सोध्न मन छ भने पनि देवेशजीलाई सोध्न सक्नुहुन्छ। नेपालीहरू धेरै माया गर्नुहुन्छ नेपाली कलाकारलाई। विदेश अझै कुराकानी गर्ने हो भने त विदेशमा रहने नेपालीहरूले त झन् धेरै माया गर्नुहुन्छ र गर्नु पनि पर्छ नि। लभली सुदीपजी हाई लेख्नुहुन्छ, भीमपुरी हाई लेख्नुहुन्छ, देवराज नमस्कार सर लेख्नुहुन्छ, सुभाष थापा दर्शन लेख्नुहुन्छ, जीवन श्रेष्ठ हेलो नमस्ते लेख्नुहुन्छ। त्यस्तै गरी अरुण कुमार चौधरी हेलो लेख्नुहुन्छ, दिल मुखिया सुनवार हाई ब्रो लेख्नुहुन्छ, रेग्मी अर्जुन how you दाई भन्नुहुन्छ।
ठिक छु,
र मामुको कान्छो छोरा उहाँको फेसबुक नेम हाई लेख्नुहुन्छ, Maniji hi Devesh good morning how you भनेर लेख्नु भएको छ।
सब ठिक छु।
रेग्मी अर्जुन घर कता हो दाईको भन्नुहुन्छ, उहाँ खोटाङ हो,
या दिक्तेल बजार हिजो भर्खरै भिडियो लन्च भएको छ।
दिक्तल बजार।
मैले बर्थ प्लेसको लागि अलिकति डेडिकेट गरेर बनाएको गीत हो दिक्तेल।
त्यस्तो कुराकानी रहेको छ।
हजुर
र शिवराज राई हेलो नमस्कार लेख्नुहुन्छ। नवीन थापा हेलो सोल्टी के छ भनेर लेख्नुहुन्छ।
ठिक छु।
दिलहाङ राई नमस्ते दादा दिदी भन्नुहुन्छ, नमस्ते हाम्रो तर्फबाट पनि। स्वर्ण सोजी हाई लेख्नुहुन्छ। खड्काजी जय जय हिन्दी जय नेपाल पो लेख्नुहुन्छ त हौ खड्का भट्टजी त। सहयात्री प्रकाश सुनवार सेवारो लेख्नुहुन्छ।
सेवा
राजराज अर्यालजी हेलो दाई के छ खबर भन्नुहुन्छ।
ठिक छु।
अनि त्यस्तै गरी रमेश भूषालजी गुड लेख्नुहुन्छ। मुकुन्द सुवेदीजी हेलो लेख्नुहुन्छ। खगेन्द्रजी के लेख्नुहुन्छ, के बुझिएन उहाँले गुड लेख्नु भयो होला। कसम तामाङजी उहाँको फेसबुक नेम हाई हेलो लेख्नुहुन्छ। भीम खड्काजी म पनि गीत गाउँछु लेख्नुहुन्छ। स्योर गाउनुहोस्, स्वागत छ यहाँलाई। एकराज राई लेख्नुहुन्छ, सबै प्रतिभाहरूलाई पब्लिसिटीको लागि योगदान दिएकोमा हार्दिक धन्यवाद ओएस नेपाललाई भन्नुहुन्छ। हामी सबैलाई चाहिँ समान सोच्छौँ, जोसँग प्रतिभा छ सबैलाई हामी सम्मान गर्छौँ। र सुभाष थापाजी हजुरको साङ्गीतिक यात्रा सफल रहोस् शुभकामना भन्नुहुन्छ।
Thank you so much.
छोरो नेपालको हाई योजना भन्नुहुन्छ। Hello Shambhu Chhetri so nice भन्नुहुन्छ, thank you. सेवारो नमस्ते दाई भन्नुहुन्छ अभिषेक दुमी राईजी। गुरुङनी कबुजी चाहिँ हाई नमस्ते भन्नुहुन्छ। Sapkota Basant hi good morning लेख्नुहुन्छ।
नमस्ते।
तुलसीजी हाई लेख्नुहुन्छ। राजबल हेलो हाई लेख्नुहुन्छ। राम बान्तवा राई भेरी नाइस लेख्नुहुन्छ। सलिन सुब्बाजी लेख्नुहुन्छ। Devesh are you're rock bro भनेर लेख्नुहुन्छ।
Thank you.
त्यस्तै गरी मानेश्वर बान्तवा राई देवेश सरकार भनेर लेख्नुहुन्छ। र प्रकाश लामिछानेजी दाजु के हो सङ सुनाउनु न हो भन्नुहुन्छ। अघि भर्खरै सुनाउनु भयो, फेरि सुनाउनुहुन्छ अवश्य पनि। प्रकाश लामिछानेजी पनि मेसेज हामीलाई गर्नुहुन्छ। Sunita Pradhanji Devesh bro you're really lucky boy भनेर लेख्नुहुन्छ।
Thank you.
Savitri Sabuji nice लेख्नुहुन्छ। बोब दिपेशजी नाइस लेख्नुहुन्छ। राई चामलिङ अभि wow so nice voice लेख्नुहुन्छ। ललितजी राम्रो छ लेख्नुहुन्छ। अर्जुन राणा भेरी गुड सङ भनेर लेख्नुहुन्छ। नरेश कुमार असम भोइस भनेर लेख्नुहुन्छ। र नानी हाङराई नाइस भोइस। वीरेन्द्रजी लेख्नुहुन्छ नाइस सङ दाइ I like भनेर लेख्नुहुन्छ।
Thank you.
ठुलो घरको बाउ म उहाँको फेसबुक नेम Nice bro लेख्नुहुन्छ।
Wow. Thank you.
Salin सुब्बाजी लेख्नुहुन्छ wow nice song awesome voice लेख्नुहुन्छ। छिवान ढकालजी र कुशल राणा मगर धेरै राम्रो छ सर लेख्नुहुन्छ। हेमु बान्तबा नमस्ते ब्रो देवेश राई नाइस सङ भनेर लेख्नुहुन्छ। र शङ्कर पाण्डेजी स्विट भोइस लेख्नुहुन्छ। स्वर चाहिँ हो भनेर किरण दोङ लामाले लेख्नु भएको छ। टिकेन्द्र Magarji बाजा बजाउन गाह्रो हुन्न भनेर लेख्नु भएको छ।
Thank you. हुँदैन।
धेरैजनाको धेरै खाले live chat, we are so happy, thank you very much. Live chat गर्दै रहनुहोस्, अझै धेरै कुराकानी बाँकी छ देवेश राईसँग। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। हामीसँग हुनुहुन्छ नेपाली तारा तेस्रोका first runner up Devesh Rai. मिठो मिठो कुराकानी साथमा मिठो मिठो गीत सङ्गीत पनि छँदैछ। हिजो तपाईँको रिलिज भएको गीतको बारेमा कुराकानी गरौँ न।
यो गीत चाहिँ सबैभन्दा पहिले त मैले मेरो जन्मस्थान खोटाङको लागि मैले डेडिकेट गरेर बनाएको गीत हो, बनाएको भन्दा पनि गाएको गीत हो।
आहा।
यो गीत चाहिँ पहिले हाम्रो इटहरीको क्यानरी ब्यान्ड भन्ने उहाँहरूले गर्नुभएको थियो। कम्पोज चाहिँ हाम्रो लिरिक्स र कम्पोज हाम्रो कृष्ण कोइराला, मेरो छिमेकी, इटहरीमा म पछि सिफ्ट भएको हो, भन्नाले माइग्रेट भएको होइन, द्वन्द्वकालमा। अघि भनिहालेँ मेरो ड्याड आर्मी हुनुहुन्थ्यो भनेर।
आहा।
सो 50 सालमा उहाँले चाहिँ लेख्नु भएको अरे क्या, यो गीत कम्पोज गर्नुभएको अरे।
तपाईँ जन्मिनु भएको थियो?
म जन्मिएको थिएँ, थाहा पाउनु भयो। ओके। अनि तर जस मैले चाहिँ कति बेला सुनेँ भन्दाखेरि नेपाल तारामा हुँदाखेरि म जस 20मा पुगिरहेको थिएँ म पास भएर, तर म यति माथि पुग्छ भन्ने पनि थाहा थिएन मलाई, त्यो गेस चाहिँ थिएन मलाई।
आहा।
म त्यत्तिकै पर्फर्म गर्न गएको थिएँ, देउसी खेल्न गएँ दाईहरूसँग, मेरो इटहरीमा ब्यान्ड थियो जिजिबिसा भन्ने है।
ए हजुर।
अनि त्यति बेला ब्यान्डबाट दुईवटा ब्यान्ड चाहिँ अब हामी ट्रकमा हुन्छ नि पूर्वतिर चाहिँ ट्रकमा देउसी खेल्न जाँदा दाईहरूले ल हाम्रो गीत भनेर सुनाउनु, मैले त कहिले सुनेको थिएन, कता कता सुने जस्तो लाग्यो। अनि राम्रो लाग्यो मलाई त्यो गीत। ओहो दाइ यो गीत त राम्रो रहेछ ल भने, हो भन्नुभयो। म रिरेकर्ड गरौँ कि क्या भने, हुन्छ हामीले ट्राई गरे हो, अब तिमी पनि गर नि त भन्दाखेरि त्यत्तिकै लकिली मैले पाएको गीत हो यो पनि। अनि सबै एरेन्जमेन्टहरू टाङटुङ चेन्ज गरेर हल्का लिरिक्सहरू चेन्ज गरेर बनाएको, अलिकति इम्प्रोभाइज गरेर बनाएको।
एरेन्जमेन्ट पनि तपाईँले नै गर्नुभएको?
होइन, राजु निशान सरले गर्नुभएको हो, तर कन्सेप्ट मेरो हो लगभग।
आहा।
त्यहाँको सबै यस्तो राख्ने यो त्यो भनेर चाहिँ सबै मैले नै बनाएको हो।
आहा। सिङ्गल छ कि डुएट?
सिङ्गल हो।
प्रतिक्रिया कस्तो पाउनु भएको छ हिजोदेखि आजसम्ममा?
राम्रो भइरहेछ यसको खास।
र अह अह
अब पहिले नै अडियो चाहिँ पहिल्यै भइसकेको थियो, किन भन्दाखेरि लास्ट इयर मेरो एल्बम लन्च भएको, अनि धेरैजनाले अब ऊ भनिराख्दा मसँग त अलरेडी सिडी छ भनिराख्नु भएको थियो, तर यो त भिडियो होइन।
अह हजुर,
अनि राम्रै आइरहेछ जस सबैतिरबाट।
प्रतिक्रिया चाहिँ राम्रो पाइरहनु भएको छ।
हजुर, आफैले ट्राई गर, फेरि म आफैले फेरि मोडलिङ पनि ट्राई गरेको छु कि यसमा, त्यो भएर।
ल, मैले चाहिँ हेरेको छैन, अहिले म एकैछिनमा हेर्नेछु। यहाँहरूले चाहिँ हिजो भर्खर रिलिज भएको गीतलाई हेर्नको लागि के गर्ने त्यो पनि भनिदिनु न।
हुन्छ, It's simple. अहिले त होइन, नेट हुनेहरूले चाहिँ युट्युबमा गएर हेर्ने, अनि जसकोमा नेटको अलिकति पुवर छ, कमजोर छ होइन, भन्नाले नेट चाहिँ अलिकति पुवर छ, जहाँ एक्सेस छैन, तपाईँहरूले टेलिभिजनबाट हेर्न सक्नुहुन्छ। That's simple.
युट्युबमा अहिले हेर्नको लागि हामीलाई हेरिरहने दर्शकहरूले के गर्ने त्यो पनि भनिदिनु।
अहिले त it's simple, Devesh Rai Diktel बजार भनेर सर्च गर्नुभयो भने भेटिहाल्नुहुन्छ।
भेटिहाल्नुहुन्छ, हेरिहाल्नुहोस्, सेयर गरिहाल्नुहोस्। तपाईँले गरिदिनु भएको एक सेयर नै हाम्रो लागि चाहिँ माया हो, होइन त?
हजुर, एकदमै ठुलो, हजुर, माया मात्रै नै एकदमै ठुलो राहत पनि हो हाम्रो लागि, किन भन्दाखेरि अहिले त केही छैन हामीलाई होइन, किन भन्दाखेरि हाम्रो छ त केही हामीलाई अब।
ठुलो माया। त्यही सेयर, एक सेयर नै तपाईँहरूको हाम्रो लागि ठुलो माया हो, होइन त देवेशजी?
हजुर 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 हजुर,
र त्यो गीत गाएर सुनाइदिनु न।
Okay, for sure. Here we go, युकेलेलीमा है।
Okay, okay, sure.
रातो लाली के राम्रो साको कान्छीको कोठैमा, ओ रातो लाली के राम्रो साको कान्छीको कोठैमा, लाली गुराँस फुलले सजाउँ कि त्यो कालो केसैमा हो, लाली गुराँस फुलले सजाउँ कि त्यो कालो केसैमा, रिबन फरार घर हाम्रो बहिनी दिख्थ्यो बजार, रिबन फरार घर हाम्रो बहिनी दिख्थ्यो बजार, कोइलीले गीत गाइदियो मधुर भाकामा, कोइलीले गीत गाइदियो मधुर भाकामा, चुरी टिका लगाइदिउँला बुधबारे बजारमा हो, चुरी टिका लगाइदिउँला बुधबारे बजारमा, रिबन फरार घर हाम्रो बहिनी दिख्थ्यो बजार, घर हाम्रो बहिनी दिख्थ्यो बजार, घर हाम्रो बहिनी दिख्थ्यो बजार। Thank you.
Wow, एकदमै राम्रो गीत, अल the very best. सायद दर्शक श्रोतालाई पनि एकदमै मन पर्यो होला। भिडियो पनि हेरिहाल्नु होला, केही प्रतिक्रिया छ भने दिई पनि हाल्नुहोला।
र देवेशजीले आफैले मोडलिङ पनि गर्नुभएको छ। पहिलोचोटि कस्तो देखिनु भएको छ त त्यो भिडियोमा?
कोसिस गरेको छु। नै this is not the first time है, किन भन्दाखेरि मैले पहिले एकचोटि गरेको छु, सरी Already यो मेरो सेकेन्ड टाइम हो।
Okay, second time?
पहिले एकचोटि ट्राई गरेको थिएँ, त्यति बेला चाहिँ झुकेर मन पराइदिनु भएको थियो कि जस्तो लाग्छ है मलाई। त्यो खास अफिसियल भिडियो जस्तो टाइपले बनाएको थिएन, जस्ट म पूर्व गएको बेलामा मेरो पहिले मैले गीत गरेको थिएँ क्या। म क्लास 7मा पढ्दाखेरि मेरो लाइफको फर्स्ट सङ मैले कम्पोज गरेको लेखेको, अनि पछाडि त्यसलाई मैले नेपाल तारामा आइसके पछाडि चाहिँ पछाडि फेरि रिरेकर्ड गरेको थिएँ, अनप्लग बनाएको थिएँ। अनि ल नि त एकचोटि अब त्यति बेला फेरि भुइँचालो पनि गइरहेको थियो, अनि त्यो भएको कारणले गर्दाखेरि बिचमा ग्याप पनि भयो, अब सबै अब बन्द जस्तै भएको थियो नि त। त्यो टाइममा त्यत्तिकै खिचिराखेको थियो क्या भिडियो, त्यत्तिकै बनाएको थियो, भरे मन पराइदिनु भएको थियो। लाइक आकाशमा कालो बादल मेरो युट्युबको सबैभन्दा हिट सङ।
आकाशमा कालो बादल, त्यो अहिले हामी एकैछिनबाट सुन्छौँ।
हजुर,
कुन च्यानलबाट छ राख्नु भएको?
हाम्रो सङ्ग्स नेपालबाट छ।
आकाशमा कालो बादल पनि देवेश राईको आवाजमा हामी पक्कै पनि सुन्नेछौँ। अर्को कुरा मेरो मनमा आयो क्या, खोटाङको चाहिँ बढी, त्यही पनि स्पेसली राई जातिका कलाकार बढी हुनुहुन्छ, यो किन भएको होला देवेशजी?
It's simple, खोटाङबाट धेरै कलाकार छ, यो राम्रो कुरा हो, प्लस कुरो हो। तर राई नै किन पर्छ भन्दाखेरि अब कस्तो भन्दाखेरि अब राईहरूको चाहिँ राई समुदायहरूको ओरिजिन हो नि त खोटाङ। खोटाङ भोजपुर भनेको त राईहरूको स्टार्टिङ पोइन्ट हो नि त, कहाँबाट चाहिँ उत्पत्ति भयो त राई समुदाय, त्यो भएर गर्दाखेरि चाहिँ त्यहाँ राईहरूको चाहिँ अलिकति जनसङ्ख्या धेर भएको कारणले गर्दाखेरि त्यस्तो भयो।
राजेश भाइ राईदेखि लिएर देवेश राईसम्म र अझै धेरै धेरै गायकहरू आउन बाँकी नै छ, होइन त?
हजुर हजुर
र तपाईँले चाहिँ सङ्गीत क्षेत्रमा आउँदाखेरि कस्तो कस्तो खाले सङ्घर्ष गर्नु पर्यो? पक्कै पनि सङ्घर्ष त गर्नुपर्छ, अलिकति डिफ्रेन्ट पर्यो होला देवेशजीले।
हजुर, सङ्घर्ष त अहिले पनि गरिरहेको छु होइन, बरु अहिले पो झन् धेरै मलाई त गाह्रो परिरहेको छ कि जस्तो लाग्यो। पहिले त एज अ हबी मलाई केही वास्तै थिएन, जे हुन्छ टर्छ टाइपको। अहिले त एउटा रेस्पोन्सिबिलिटी पनि आएको छ होइन नेपाल ताराबाट त, किन भन्दाखेरि यति धेरै मलाई माया दिनुभएको छ। पहिले त थिएन नि त, देवेश राई आफ्नै कोठामै गाए पनि हुन्छ, मतलब थिएन होइन। अहिले त अडियन्सको लागि मलाई यति धेरै माया दिनुभएको छ, त्यसको लागि अब मैले पनि त अब अलिकति राम्रो चिज त गर्नु पऱ्यो, जे पाए त्यही गरेर भएन होइन।
पक्कै पनि।
त्यस पहिलेभन्दा अहिले चाहिँ अलिक धेरै नै गरिरहेको छु जस्तो।
अझै अहिले सङ्घर्ष गरे जस्तो लाग्छ यहाँलाई।
हजुर, गरिरहेको छु।
अब हुन्छ नि धेरै कलाकारहरू चाहिँ सुरुवाती दिनमै उहाँहरू चाहिँ आउनको लागि नै बढी सङ्घर्ष गर्नुभएको हुन्छ। तपाईँको केसमा चाहिँ सङ्गीत क्षेत्रमा आउनको लागि तपाईँले खासै सङ्घर्ष गर्नु परेन।
नै मलाई त्यस्तो लाग्दैन हजुर, मैले खासै गरेँ जस्तो लाग्दैन। जे थियो मैले टाइमको युटिलाइज मात्रै गरिरहेको थिएँ, फ्यामिली सपोर्ट थियो, मैले गीतहरू गाइरहेको थियो। म एउटा रुल्समा बसेर गरिरहेको थिएँ, लाइक जे पाए त्यही हुन्छ नि, जता पाए त्यतै चाहिँ होइन, लाइक एउटा म्युजिककै डिसिप्लिनमा बसेर मैले गरिरहेको थिएँ। तर मेरो त्यो लाइक म सिङ्गर बन्छु भन्ने चाहिँ
त्यस्तो चाहिँ थिएन। हेर्नुहोस् भाग्यले कता कता कसरी पुर्याउँछ त्यो कसैले भन्नै सक्दैन होइन। र गीत गाइराख्नु भएको मान्छे कम्पोज पनि गर्न थाल्नुभयो, अब एरेन्ज गरौँ, त्यो सङ्गीत संयोजन गरौँ भन्ने सोचाइ चाहिँ कसरी कहाँबाट कहिले आयो देवेशजी?
लाइक यो चाहिँ यस्तो हो, पहिले म एरेन्ज चाहिँ ज्यादा गर्थेँ, नेपाल तारामा आएपछि चाहिँ चट्टै छोडेर म्युजिक सिङ्गर मात्रै भयो कि। कस्तो भयो भन्दाखेरि चाहिँ पहिले म गिटारदेखि स्टार्ट भएको मेरो चाहिँ म्युजिकमा। अनि म उता मेरो गुरु भोकल, म भोकल पनि गरिरहेको थियो। अनि भोकल सिक्दाखेरि चाहिँ मेरो गुरुले के भन्नुभयो भन्दाखेरि गणेश रिजाल गुरुले, तिमी अब गिटार पनि ठिकै बजाउँछौ, तिमीलाई प्रोग्रेसन्सहरू पनि राम्रै थाहा छ, it's better पछि काम लाग्न सक्छ, अलिकति एरेन्जमा पैसा पनि छ, बरु एरेन्ज सिक भनेर अब गुरुले दिएको सल्लाहबाट चाहिँ मैले घरमा भनेँ। अनि घरमा भनेपछि हुन्छ गर न त भनेर अनि मलाई त्यहाँबाट चाहिँ एरेन्ज सिकाइदिनु भएर अनि
भनेपछि तपाईँ गायकभन्दा अगाडि एरेन्जर हो?
म पहिले एरेन्ज चाहिँ बरु अलिक प्रोफेसनल्ली गरिरहेको थिएँ,
जस
अहिले फेरि कन्टिन्यू मात्रै गरे हो यो बिचमा फेरि।
त्यो चाहिँ एक्स्ट्रा इन्फर्मेसन नै भयो, किनभने धेरैजनालाई थाहा थिएन होला, मलाई पनि थाहा थिएन, आज थाहा पाएँ मैले।
हजुर,
र अहिले चाहिँ मम्मी बाबाको प्रतिक्रिया के छ? मम्मीले के भन्नुहुन्छ गीतहरू सुनेर? बाबाले के भन्नुहुन्छ? कहाँ हुनुहुन्छ मम्मी बाबा?
बाबा त हुनुहुन्न, बाबा खसिसक्नुभयो होइन पहिले नै, म सानै हुँदाखेरि। त्यति बेला त मैले म्युजिकै स्टार्ट गरेको थिएन। अनि मम्मी चाहिँ घरमा हुनुहुन्छ, इटहरीको घरमा।
हजुर
अनि जस खुसी हुनुहुन्छ, किन भन्दाखेरि यस्तो मम्मीले गीत गाउनुहुन्छ भन्ने त मैले पछि मात्रै थाहा पाएँ, अघि मैले भनेँ होइन।
हजुर हजुर।
एक दिन चाहिँ मैले अनि कस्तो भयो भन्दाखेरि मम्मीले गीत कस्तो गाउनु हुँदो रहेछ भनेर एक दिन गाइराख्नु भएको रहेछ। अनि मेरो पालो गएर टक्कसँगले थाहा नभइकन मम्मीको गीत रेकर्ड गरेर लगेर पछि रेकर्ड गरेर सुनाइदिएको थिएँ क्या मम्मीलाई, लाइक एरेन्ज गरेर मैले मेरो प्याटर्नमा। मम्मी खुसी हुनुभएको थियो।
ए हजुर, ओहो।
त्यो चाहिँ युट्युबमा पनि छ, पछि धेरैजनाले मन पराइदिनु भएको थियो।
ए अनि मम्मीलाई फर्मली रेकर्ड गर्न लगाउने सोच चाहिँ छ कि छैन?
नै मैले गरिदिइहालेँ नि मेरो स्वरमा मम्मीले गाउने गीत त।
के त्यस्तो अब जस मम्मी चाहिँ
सोची चाहिँ रहेको छु, लाइक कस्तो भयो भन्दाखेरि मैले मम्मीको जस्तो टिपिकल यो अब लोक भाका हो, मैले भने नि अघि मलाई लोक म्युजिकमा अलिकति म रुचि राख्छु,
हजुर हजुर, आहा,
त्यो भएर अब मम्मीको जस्तो त मैले गाउन सकिनँ ट्याक्कै, त्यही पनि मैले त्यो भाकालाई नमारिकन ट्राई गरेको छु। धेरैजनाले युट्युबमा हेरिसक्नु भएको छ, मैले आमाको गीत भनेर ममसँग भनेरै राखेको छु, मेरो एकाउन्टमा छ।
हेर्न सक्नुहुन्छ यहाँले, अहिले पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर
युट्युबमा देवेश राईको अकाउन्ट सर्च गरेर हेर्नुभयो भने पनि थाहा भइ नै हाल्छ।
हजुर हजुर हजुर,
र फ्यान्स फलोइङ कस्तो छ?
ठिकै छ, not bad. मलाई चाहिएको जतिको छ जस्तो लाग्छ, किन भन्दाखेरि
लेडिज कि जेन्ट्स बढी हुन्छ? अफकोर्स लेडिज फ्यान नै बढी हुनुहुन्छ होला।
लेडिजै ज्यादा हुन्छ, तर it doesn't mean मलाई त फेरि सपोर्ट गर्ने बेलामा लाइक वा तिम्रो यस्तो मन पऱ्यो त्यो लाइक गर्ल्सहरूले भन्नुहुन्छ है, सत्य कुरा।
अह,
तर सपोर्ट गर्ने बेलामा गर्ल्सले भन्दा अझै जेन्ट्सले गरिरहेको हुन्छ क्या, लाइक यो चाहिँ गर्नुपर्छ है भाइ अथवा दाइ यो गरौँ, लाइक फेरि प्र्याक्टिकल्ली चाहिँ होइन जेन्ट्स नै ज्यादा छन्। यसको मतलब नम्बरमा हेर्दा गर्ल्स अनि अब सपोर्ट, तर म चाहिँ बराबरी नै भन्छु।
सपोर्ट गर्ने हेर्दाखेरि चाहिँ
हजुर
अनि प्रपोजहरू चाहिँ कतिको आउँछ नि देवेशजीलाई फ्यानहरूबाट?
आउँछ आउँछ, यो त कमन भइहाल्यो नि, प्रायः आइरहेको हुन्छ।
अनि कसरी ट्रिट गर्नुहुन्छ उहाँहरूलाई, के भनिदिनुहुन्छ?
अब मलाई उहाँहरूले माया गरेको मैले पनि त माया दिनु पऱ्यो नि होइन। Thank you so much.
होइन, मतलब माया गर्नुभयो भने तपाईँ सबैजना गर्लफ्रेन्ड बनाउनु त सक्नु हुँदैन नि त, फेरि
उहाँहरूलाई पनि त थाहा छ नि त त्यो कुरा त होइन, थाहा हुन्छ नि उहाँहरूलाई।
थाहा नहुन पनि त सक्छ नि
नै त्यस्तो हुँदैन, उहाँहरूले मेरो अब मलाई मेरो त्यो मेरो कलालाई माया गर्नुभएको हो होइन, मलाई मेरो कलालाई माया गर्नेहरूलाई त मैले पनि माया दिइहाल्छु नि अफकोर्स।
त्यस्तो कुराकानी।
त्यस्तो होइन, उहाँहरूलाई थाहा हुन्छ नि, किन हुँदैन होइन।
देवेशजीले कुरा बहुत मिठो गर्नुहुन्छ है, थाहा पाइराख्नुहोस् होइन।
Thank you.
र तपाईँको अर्को तपाईँले आफैले मोडलिङ गरेको गीत चाहिँ सुनाउनु।
अर्को त्यो आकाशमा भन्ने छ, मलाई चाहिँ मम्मीको गीत सुनाइदिन मन लागिरहेको थियो।
हजुर हजुर। ए मम्मी mummy मम्मीको सुन, ओके मम्मीको अनि त्यसपछि मात्रै।
ओके it's okay, हुन्छ मम्मीको है त, एउटा लोकगीतै गयो क्या यो। यो चाहिँ कस्तो भन्दाखेरि सङ्कलन गरेको भाका हो कि, त्यो भएर पनि सुनाउन खोजे हो।
ओके,
लाइक अब मम्मीले कहिले काहीँ गाउनुहुन्थ्यो, अनि म आफैले सुटुक्कै लगेर अनि मम्मीलाई सरप्राइज दिएको नि मैले रेकर्ड गरेर।
तपाईँले सुटुक्कै
खास चाहिँ मैले मम्मीलाई मात्रै सुनाउनु भने है, तर स्टुडियोमा पछि सबैजनाले ए राम्रो छ यो त, ल युट्युबमा कमसेकम हालिदिउँ न भनेर अनि पछि हालिदिएको। जस हाम्रो बाहिरतिरको लाइक आउट अफ नेपाल जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै राम्रो माया दिनुभएको थियो क्या मलाई, दिनुभएको छ भनौँ न, मन पराइदिनु भएको छ यो गीतको।
ओके
टिपिकल वर्डहरू छ है, कुनै कुनै चाहिँ नबुझिन सक्छन्।
बुझिन्छ होला।
रावामा धापको रावा रेणुका चन्दुको केसरी, चन्दुको केसरी नि नान्यो चन्दुको केसरी, हन तिमी त कहाँको म पनि कहाँको भेटिरहँ यसरी, भेटिरहँ यसरी नि नान्यो भेटिरहँ यसरी। आलुलाई राख्ने झक छैन, उडी जाउँ भने पाक छैन। हिमालय चुली त्यो पल्लोपट्टि बाझोलाई बिराई खेत, बाझोलाई बिराई खेत नि नान्यो बाझोलाई बिराई खेत। बसेको ठाउँमा झार पलाइसक्यो नहुने कहिले भेट, नहुने कहिले भेट नि नान्यो नहुने कहिले भेट। Thank you. यस्तै छ।
वाउ, बडो गजबको गीत रहेछ, मम्मीको आफ्नै सङ्कलन होइन।
हजुर
अनि तपाईँले मम्मीले गाउनु भएको पनि सुन्न सकिन्छ युट्युबमा, त्यो चाहिँ सकिँदैन, तर मम्मीले गर्नुभएको देवेशजीले गाउनुभएको चाहिँ यहाँले युट्युबमा सर्च गरेर सुन्न सक्नुहुन्छ।
नै त्यो चाहिँ सकिँदैन, सकिँदैन, मैले मेरो भर्जनमा सुन्नु। हजुर
बडो गजबको गीत रहेछ।
हजुर
अब यो ठेट सङ्कलन गरेको गीतहरू होइन, अब त्यो बुझ्नेहरूलाई धेरै नै मनपर्छ।
हजुर हजुर,
अब यो हाम्रो पूर्वेली चाहिँ भाका पर्यो।
पूर्वेली भाका हो।
त्यस्तै छ। हामी एकतामा विविधता भने जस्तै हामी एकदमै धेरै धेरै संस्कृतिले सम्पन्न छौँ, धनी छौँ। पूर्वमा होस् या पश्चिममा हामी सबै नेपाली त हौँ, यही नै भने मैले। र देवेशजीको लागि धेरै धेरै मेसेजहरू आएको छ। यो गीतलाई पनि एकदमै राम्रो भनेर पनि तपाईँको लागि धेरैजनाले लाइभ च्याट गरिरहनु भएको छ। Thank you very much सबैजनालाई।
Thank you.
र अब यति धेरै कामहरू गर्नुहुन्छ, अब मोडलिङमा पनि आगामी दिनमा अरूको गीतहरूमा पनि गर्ने सोचाइ छ कि आफ्नोमा मात्रै हो देवेशजी?
नै यो चाहिँ बाध्यता हो क्या अहिले, not ढाँटी भन्दाखेरि चिनिन भन्दा पनि कस्तो भन्दाखेरि सबै चिजमा लाइक तपाईँहरूले लाइक हाम्रो अडियन्सहरूले देख्दाखेरि चाहिँ Devesh Rai is a singer, like तपाईँ पनि सिङ्गर होइन, तर यहाँको पीडा छुट्टै छ क्या।
चिनिहाल्नु पर्यो। छुट्टै छ क्या पूर्वेली टाइपको भनिदिनु।
किन भन्दाखेरि हो भने like we are not a singers क्या, पहिलो कुरो त we are producer, किन भन्दाखेरि होइन सबै ठाउँ हामीले आफैले लगानी गर्नु परिरहेको छ।
प्रोड्युसर पक्कै पनि
हेर्नुहोस् त अब लाइक कुनै अब एउटा गीत गर्नु पऱ्यो, शब्दको लागि पैसा, पैसा म भन्दिनँ यति पैसा, सङ्गीतको लागि पैसा होइन, एरेन्जको लागि पैसा, स्टुडियोको लागि पैसा, बाजाको लागि पैसा, आम्मा हेर्नु त 5वटा ठाउँ पैसै पैसा।
पैसा, सङ्गीतको लागि पैसा, एरेन्जको लागि पैसा, बाजाको लागि पैसा।
अब त्यति मात्रै भएन क्या, लास्टमा लगेर अब मोडलिङमा पनि पैसा, अब ओ नो कति जम्मा पैसा, अनि हामीलाई रिटर्न चाहिँ के नि। सो सकिन्छ भने सकभर सक्ने ठाउँहरूमा चाहिँ आफूले जुनलाई चाहिँ न्याय गर्न सकिन्छ जुन चाहिँ गीतहरूलाई, त्यसलाई चाहिँ आफै गरिदिने।
आफैले गर्दा बेटर हुन्छ होइन त?
हजुर, बाध्यताले गर्दा नि गरे हो, अनि त्यो रहर पनि।
दुइटै मिक्स भएपछि त राम्रो हुने नै भयो।
हजुर हजुर त्यो हो। अनि अब मेन त न्याय गर्न सकिन्छ सकिँदैन गीतको उसलाई होइन, त्यो पनि त हो नि।
पक्कै पनि।
मलाई एकदम करुण रसमा गएर मलाई एकदम क्वा क्वा रोएर त्यो टाइपको त म सक्दिनँ होइन। सो प्रोफेसनल्ली हुनुहुन्छ नि उहाँहरूले गर्नुहुन्छ। हजुर,
गर्नुहुन्छ पक्कै पनि। र सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ, कसरी आयो भने चाहिँ बेस्ट हुन्छ?
सबैभन्दा पहिले त तपाईँहरू ठुलो होप गरेर कहिले पनि नआउनुहोस्, किनभने त्यसले फ्रस्ट्रेसन चाहिँ तपाईँलाई निम्त्याउँछ क्या, तपाईँले सोचे जस्तो हुन्न नि त, कहिलेकाहीँ त नसोचेको पनि हुन्छ होइन, त्यो फाल्टो कुरो भयो। सबैभन्दा पहिले भनेको ठुलो होप गरेर कहिले नआउनुहोस्। दोस्रो कुरा म्युजिकल डिसिप्लिनमा बस्नुहोस् होइन, जे पाए त्यही यो ट्रेन्ड चल्यो भन्दैमा नचलिदिनुहोस्। तपाईँ अहिले एकदम क्लब गीत चल्यो भन्दैमा क्लब गीत गरेर आउँदा तपाईँ त्यो प्र्याक्टिस गरेर आउँदाखेरि भरे यहाँनिर पुरै अर्कै खालको ट्रेन्ड माहौल चेन्ज भइसक्यो हुनसक्छ।
अर्कै आइसकेको हुन्छ।
सो तपाईँ एकदम म्युजिकली ट्रेन्ड भएर आउनुहोस्, डिसिप्लिनमा बस्नुहोस् होइन। अनि तेस्रो कुरा चाहिँ युनिकनेस, तपाईँसँग के छ त? लाइक मैले अघि मम्मीको गीत गाएको छु होइन, लाइक मैले मम्मीकै गीत झिकेँ भने त म त कपी पेस्ट सुगा जस्तो भयो भने त सुगा रटाइ नगर्नुहोस्, तपाईँ आफ्नो टोनमा तपाईँको तरिकाले दिनुहोस् क्या। फर इक्जाम्पल एउटा हुन्छ अहिले लाइक विपुल छेत्री हेर्नुहोस्, उहाँले लोकगीतहरू गाइराख्नु भएको छ होइन, तर कस्तो भन्दाखेरि उहाँको टोन उहाँको युनिकनेस भयो नि त, त्यसले गर्दाखेरि चाहिँ सफलता हात पर्छ। मैले पनि त्यति धेरै सफलता त प्राप्त गरेको छैन, त्यही पनि मलाई लागेको चिज मैले भन्दाखेरि हजुर
सिक्रेट लागेको कुराहरू त भन्नु पर्यो नि होइन? जो क्षेत्रमा आउन चाहनुहुन्छ उहाँको लागि त एकदम राम्रो सजेस्ट हुन्छ नि होइन?
हजुर
अब चाहिँ गीत सुन्ने तपाईँले फर्स्टमा मोडलिङ गर्नुभएको।
हुन्छ। यो चाहिँ मेरो फर्स्ट लाइफकै पहिलो कम्पोज होइन, सबै चिज म आफैले गरेँ हो। ट्राई गर्छु है त। यहाँ चाहिँ एफबाट गरिरहेको छु, हाफ स्केल हाई छ। आकाशमा कालो बादल लाग्यो तर पानी परेन, आकाशमा कालो बादल लाग्यो तर पानी परेन, माया मैले गरे तिमीलाई तर भन्नै सकिन, माया मैले गरे तिमीलाई तर भन्नै सकिन। तिम्रो सामु मलाई खै के हुन्छ, तिम्रो सामु मलाई खै के हुन्छ, भन्न खोज्दा सबै बिलै जान्छ। क्षितिजमा घाम उदायो तर मन रम्नै सकेन, क्षितिजमा घाम उदायो तर मन रम्नै सकेन, माया मैले गरे तिमीलाई तर भन्नै सकिन, माया मैले गरे भन्नै सकिन। Thank you,
वाह वाह, एकदमै राम्रो गीत सुनाउनु भयो। Thank you very much देवेशजी। र आगामी योजनाहरू चाहिँ के के छन् यहाँका?
thank you. आगामी योजना चाहिँ म म्युजिकमै हुन्छु, तर कसरी हुन्छु भन्दाखेरि लाइक अब सिङ्गिङ त भइहाल्यो होइन, अनि दोस्रो कुरो साइडमा मेरो म्युजिक एरेन्जमेन्ट भइरहेको छ। अब किन भन्दाखेरि हामीलाई म्युजिकमा कन्टिन्यू गर्नको लागि एउटा चाहियो नि त स्रोत होइन, स्रोत भनेको मेरो कम्पोज र एरेन्ज भइहाल्यो। अनि कहिले काहीँ लिरिक्स लेख्छु। अनि बिसाइड्स that अर्को चाहिँ म मेरो लागि गरिरहेको छु है, मैले अरूको लागि अथवा मैले त्यो कुनै उसको लागि गरेँ होइन। रक गीतहरू भए पनि मैले फोल्क म्युजिकहरू चाहिँ अलिकति त्यो मम्मीको सङ्ग गरेपछि अलिक म उत्साहित पनि भएको हो होइन। त्यो टाइपको गीतहरू चाहिँ भन्नाले लोकगीतहरूलाई सङ्कलन गर्ने कामहरू पनि गरिरहेको छु। रिसेन्टली मसँग अझै दुईवटा गीतहरू छ, मैले त्यसमा पनि काम गरिरहेको छु। जस यस्तै म्युजिकमै उ गर्छु। मेरो म्युजिक त छँदैछ, साइडमा मेरो एउटा डकुमेन्टेसनको लागि आफ्नो हबीका लागि चाहिँ लोकगीतहरू कलेक्सन गर्ने कामहरू गरिरहेको छु।
भेरी गुड, भेरी राम्रो काम, धेरै राम्रो काम होइन। र आफ्नो शुभचिन्तकहरूको लागि, आफ्नो फ्यान्सहरूको लागि केही शब्द भन्नु न। यति बेला हामी लगभग कार्यक्रमको अन्त्यमा आएका छौँ।
Thank you so much. सबैभन्दा पहिले त यति धेरै माया गरिदिनु भएको छ, गरिराख्नु भएको थियो, अझै यस्तै माया गरिदिनु होला होइन फ्युचरको लागि पनि। अनि हाम्रो ओएस नेपाललाई पनि thank you so much, तपाईँलाई पनि thank you so much होइन।
Welcome.
अब यति धेरै ठुलो प्लेटफर्म दिनुभएको छ क्या होइन मलाई, किन भन्दाखेरि अब म कहाँ गइरहेको थियो भन्ने कुरो हुन्छ नि त होइन। म कहीँ छैन, म म्युजिकमै छु। यस्तै माया गरिदिनु होला, नेपाली म्युजिकलाई माया गरिदिनु होला, राम्रो राम्रो गीतहरू सुनिदिनु होला। नराम्रो लागेको छ भने त्यो हावामा राम्रो छ भनेर कमेन्ट नगरिदिनु होला, त्यसले म्युजिक इन्डस्ट्री अलिकति पोल्युट भएर छ। नराम्रो छ भने झुर भयो लेखिदिनुहोस्, यो तपाईँको पर्सनल राइट हो होइन, लेखिदिनुहोस्, हामी रिसाउँदैन होइन।
लेखिदिनुहोस्, के भयो त?
किन भन्दाखेरि नराम्रो छ भने त अब तपाईँले भन्न सक्नुहुन्छ, कति म कमेन्ट्सहरू देखिरहेको हुन्छु होइन। लाइक म चाहिँ मेरो उसमा के के आयो मेरो प्रोफाइलमा अथवा कमेन्ट्सहरू प्रायः गीत सुनेपछि हेर्छु क्या, त्यहाँ झुर गीतलाई पनि ल राम्रो छ होइन, त्यस्तो चाहिँ नगरिदिनु होला होइन, जे फ्याक्ट भनिदिनुहोस्।
जे हो त्यही भन्न पनि एउटा प्योर मुटु चाहिन्छ, सो त्यो चाहिँ हुनपर्छ।
हजुर हजुर हजुर, त्यो चाहिँ गरिदिनु होला भन्न चाहन्छु नेपाली म्युजिक इन्डस्ट्रीलाई।
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो,
हजुर हजुर, चाहे त्यो मेरो गीत होस् या कसैको गीत होस्, हजुर जोसुकैको होस् होइन।
चाहे मेरो गीत होस् चाहे त्यो कसैको गीत होस्।
So thank you so much, love Nepali music भन्न चाहन्छु।
हामीलाई संसारैभरिबाट हेर्नुहुने, हाम्रो कुराकानी सेयर गर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। Bye, take care, love you all. नमस्ते।